प्रिय दर्शकवृन्द नमस्कार। आज राष्ट्रिय राजमार्गको कालीझोडामा अज्ञात व्यक्तिहरूले फ्याँकेको पेट्रोल बमले वाहनमा आगो लाग्दा एकजना व्यक्ति पूर्ण रूपमा जलेका छन्। हाल उक्त व्यक्तिलाई सिलगढीमा उपचारको निम्ति लगिएको भए पनि घाइतेको अवस्था गम्भीर रहेको जानकारी पाइएको छ।
कालीझोडामा सिलगढीबाट टिस्टातर्फ आइरहेको एक निजी वाहनमा आगो लगाइएको घटना प्रकाशमा आएको छ। उक्त घटना अवधि वाहनभित्र सवार रहेका एकजना यात्रीलाई गम्भीर रूपमा चोट लागेको थाहा लागेको छ। पेट्रोल छर्किएर आगो लगाइएकोले उक्त यात्रीलाई पनि आगोको लपेटमा परेको कारण धेरै नै चोट लागेकोले सिलगढीमा उपचारको निम्ति लगिएको थाहा लागेको छ। टिस्टाका अनिकेत छेत्री नाम रहेको उक्त व्यक्ति हालमा सिलगढीको मेडिकल कलेजमा गम्भीर रूपमा उपचाराधीन रहेको पनि जानकारी पाइएको छ।
आज कालेबुङमा केही उपद्रवीहरूले पुलिसको एउटा वाहन तोडफोड गरिदिएका छन्। गभर्नमेन्ट हाई स्कुल मास्तिर रोडमा भएको उक्त घटना अवधि वाहनमा चालक रहेको जानकारी पाइएको छ। यद्यपि चालकलाई कुनै चोटपटक नलागेको थाहा लागेको छ।
कालेबुङको गभर्नमेन्ट हाई स्कुल मासतिर अवस्थित रिङ्किङपोङ रोडमा आज पुलिसको वाहन तोडफोड गरिएको छ। सीआरपीएफ ड्युटीमा खटिएको उक्त वाहन तोडफोड हुँदा वाहनमा चालक सिवाय अन्य कोही नरहेको थाहा लागेको छ। केही अज्ञात युवकहरूले वाहनलाई रोकेर तोडफोड गरेको तथा चालकलाई वाहनबाट निस्कन लगाएर आगो झोस्ने प्रयास गरेको भए पनि असफल बनेको थाहा लागेको छ। घटनापछि युवकहरू त्यहाँबाट चम्पट कसेको अनि अझसम्म कसैलाई पक्राउ गर्न नसकिएको जानकारी पनि थाहा लागेको छ।
कालेबुङ डम्बर चोकमा आज मुख्यमन्त्री ममता ब्यानर्जीको पुतला दहन भयो। कालेबुङ शहरमा निकालिएको जुलुस अनि जनसभापछि मुख्यमन्त्रीको पुतला दहन गरिएको हो।
कालेबुङमा आज मुख्यमन्त्री ममता ब्यानर्जीको पुतला दहन गरिएको छ। शहरमा निकालिएको जुलुस अनि पथसभापछि उत्तेजित भिडले डम्बर चोकमा नै ममता ब्यानर्जीको पुतला दहन गरेको छ। दार्जिलिङमा भएको घटनाको विरोध जनाउँदै अनि राज्यको दमन नीतिको विरोध जनाउँदै मुख्यमन्त्रीको पुतला दहन गरिएको थियो। पुतला दहन अवधि युवाहरूले गोर्खाल्यान्डको मागमा नाराबाजी गरेका थिए भने उनीहरूले मुख्यमन्त्री ममता ब्यानर्जी अनि राज्यको दमन नीतिको विरुद्ध पनि नाराबाजी गरेका थिए। यसरी नै आज अर्कोतिर अलगढामा पनि गोर्खा जनमुक्ति मोर्चाले जुलुस निकालिएको थियो। जुलुसपछि सहरको मध्यभागमा आएर मुख्यमन्त्री ममता ब्यानर्जीको पुतला पनि दहन गरिएको थियो।
मंगलबार दार्जिलिङमा डाकिएको अल पार्टी मिटिङमा जनआन्दोलन पार्टीले पनि सहभागिता जनाउने भएको छ। पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले उक्त कुराको जानकारी गराउँदै आजदेखि जापले पूर्ण रूपमा आफ्नो झण्डा थन्काएको बताएका छन्।
प्रेसहरू मार्फत उनीहरूले अनुरोधहरू पठाइरहेका छन्। त्यो अनुरोधको लागि हामीले पहिले नै कतिवटा कुराहरू भनेको थियौँ, त्यसमा कुनै चर्चा भएको छैन अघि, र भोलि सायद त्यो विषयमा केही चर्चा हुन्छ अनि भोलि हाम्रो प्रतिनिधि पनि त्यहाँनिर हुन्छ हाम्रो अडानलाई लिएर। भोलिको चाहिँ खासमा सामूहिक रूपमा हामी काम गर्न सक्छौँ कि सक्दैनौँ त्यसमाथि निर्णय हुनुपर्छ।
भोलि जानुहुन्छ भने
भोलि हाम्रो प्रतिनिधि हुन्छ त्यहाँनिर र सामूहिक रूपमा यदि नेतृत्व हुन सक्छ, सबैजनाको सुझावलाई मानिन्छ, सबैजनाले आफ्नो तर्फबाट राखेको प्रस्तावनालाई त्यहाँनिर गम्भीरतापूर्वक लिइन्छ भने सामूहिक नेतृत्व हुन्छ र हामी सामूहिक रूपमा अघि बढ्छौँ। तर अहिलेलाई चाहिँ पहिलो कन्डिसन चाहिँ त्यसले गर्दा के लाग्यो हामीलाई भने, तर जबसम्म हामी दल भएर जान्छौँ र झन्डा बोकेर जान्छौँ तबसम्म हुँदैन। मणिपुर के अरे मेघालयमा पनि अल हिल लिडर्स कन्फरेन्स भनेर सबजना एक ठाउँ जम्मा भएका थिए। आज झन्डै झन्डै त्यही मोडमा हामी आइपुगेका छौँ। हामी त्यस्तै प्रकारले त्यहीँबाट एउटा इक्जाम्पल लिएर यसलाई अगाडि लिएर जान चाहन्छौँ। यस्तो परिस्थितिमा सबजना एक ठाउँ भेला भएर गणतान्त्रिक पद्धतिमा यो आन्दोलनलाई अगाडि बढाएर लानुपर्छ र त्यसको निम्ति यो आन्दोलन चाहिँ सफल हुनुको निम्ति हो भने चाहिँ सम्पूर्ण दलले यहाँ आज हामीले बुझाउँदैछौँ, हिजो हामीले घोषणा गऱ्यौँ, यहाँबाट हामी यो पनि सन्देश दिन चाहन्छौँ कि सम्पूर्ण दलले नै यदि यो हाम्रो प्रयासलाई चाहिँ सही दिशाको प्रयास हो भन्ने मान्छ भने, किनभने हामीले जस्तो प्रकारको रेस्पोन्स पाइरहेका छौँ, जनता यो कामबाट एकदमै खुसी छन्।
र जनता पनि चाहन्छन् कि सबजना एक ठाउँ आओस्, तर जबसम्म झन्डा बोकेर आउँछ तबसम्म झन्डाको इन्ट्रेस्ट त्योसँग जोडिएरै आएको हुन्छ, जसले गर्दा काहीँ न काहीँबाट त्यहाँ भङ्गालिने एउटा ठाउँ निक्लेको हामीले देखेको छौँ। अब यो आन्दोलन भङ्गालिनु हुँदैन, अब यो आन्दोलन टुङ्गोमा पुग्नुपर्छ। टुङ्गोमा पुग्नुको लागि दलीय स्वार्थ जबसम्म हामी त्याग्दैनौँ र जातीय स्वार्थलाई लिएर अगाडि बढ्दैनौँ तबसम्म यो टुङ्गोमा पुग्दैन भन्ने कुरामाथि पनि हामी एकदमै विश्वस्त छौँ। त्यस कारणले गर्दाखेरि म सबलाई आह्वान गर्न चाहन्छु, यो हाम्रो प्रयासलाई सही मान्नुहुन्छ भने अरू दलहरूलाई म अनुरोध गर्न चाहन्छु आज यो मिडिया मार्फत कि उहाँहरूले पनि यस्तै पाराले काम गरे भने हामी त्यति बेला साँचो अर्थमा एक हुन्छौँ, होइन भने हामी भिडमा पनि हामी दल दल भएर हिँडिरहेका हुन्छौँ, भिडमा पनि हामी दलकै स्वार्थको कुरा सोचिरहेका हुन्छौँ। तर जब हामीसँग झन्डा हुँदैन त्यति बेला हामी जातीय स्वार्थ र यो ठाउँको स्वार्थलाई लिएर आन्दोलनको स्वार्थमा हामी निस्केको भन्ने प्रमाण हुन्छ। यो एउटा सन्देश सम्पूर्ण पहाड तराई डुवर्सवासीलाई हामी यहाँबाट दिन चाहन्छौँ।
भूतपूर्व सैनिक संगठनले फेरि जीएलपी सुरु गर्ने भएको छ। संगठनसित रहेको पहिलेका जीएलपीहरूसितै नयाँ युवाहरूलाई पनि लिएर जीएलपी बनाउने जानकारी कर्नल रमेश आलीले दिएका छन्।
र विशेष गरी हामी के भन्न चाहन्छौँ भने जुन चाहिँ अब हामीले देख्यौँ कि 2008 9 अप्रेलमा जो हाम्रो माथि एउटा घातक हाम्रो माथि हमला गरेको थियो, हाम्रो एउटा शान्तिपूर्वक र्यालीलाई वेस्ट बङ्गाल पुलिसले बर्बरतापूर्वक एउटा लाठीचार्ज गरेर 56 जना जस्तो हाम्रा बुढा मान्छेहरू घाइते भएको थियो। उहाँले मेडल पनि लगाएको थियो त्यो दिन। त्यसमध्येमा कर्नल डीके राई भर्खरै देहान्त भयो, उहाँलाई सबभन्दा ज्यादा चोट लागेको तपाईँलाई विदित छ, सबै पुरै इन्डियालाई थाहा भएको कुरो हो। अन्त यसमा हामीले केही न्याय पाएनौँ पश्चिम बङ्गाल सरकारबाट। अन्त भूतपूर्व सैनिक मोर्चाले जब हामीले जीएलपी गठन गर्यो, जीएलपीलाई हात हतियार दिएर देशको विद्रोह आतङ्कवादी बनाउन होइन, तर त्यति बेलाको जुन चाहिँ 2007मा हाम्रो आन्दोलन सुरु भयो, 86को जस्तो आन्दोलन नहोस्, एउटा शान्तिपूर्वक एउटा हाम्रो एजिटेसन होस् र डिसिप्लिन एउटा एजिटेसन होस् भनेर निरन्तर दिनु, डिसिप्लिन दिनको लागि हामीले जीएलपी खडा गरेको थियो। त्यसमा जब गोरुबथानमा झन्डै हाम्रो 8000 जीएलपी हुँदाखेरि करिबन 100-150 हाम्रो एक्स आर्मी इन्स्ट्रक्टर हुँदाखेरि त्यति बेलाका DGP director general police West बङ्गाललाई हामीले तम्बु तम्बु घुमाएर उसलाई इन्सपेक्ट गरायो फिजिकली। भरे धेरै ट्रुप लिएर आएको थियो कि उसले एउटा खुकुरी पनि पाएन। हामीले एउटा यो महानी जीएलपी चाहिँ खडा गरेको चाहिँ अब एउटा 86 जस्तो एउटा रक्तपात नहोस्, हिंसा नहोस् भनेर जीएलपी उठाएको थियो। तर अहिलेको जो जनतालाई जो ममता ब्यानर्जीले मिसह्यान्डल गरेर उसले जो पोलिटिकल सोल्युसन त दिनु सक्दैन, खालि हाम्रो माथि एउटा आतङ्कित एउटा त्यो प्रकारको एउटा सृजना गर्दैछ। अब त्यसको नियन्त्रण दिनको लागि अब अहिले यति साह्रो आक्रोश भएको छ, युवा मोर्चा, नारी मोर्चा, हाम्रा समस्त गोर्खा जातिहरू प्यारेन्ट्सपट्टि सबैले अब सरेन्डर गर्न थाल्यो। तर म देख्छु कि एकदम यो हिंसापात हुन लागेको छ। त हामीले भन्छ अब सबै जति पनि हाम्रो एक साथी छ, हामी फेरि पनि खडा भएर जति पनि हाम्रा जेएलपीका नानीहरू थियौँ, करिब 5-6 हजार अझै हाम्रोमा हातमा छ, सबैलाई बोलाएर हामी एउटा नियन्त्रण दिने। तर हामी हात हतियार उठाउने होइन। डेमोक्रेसीले गणतान्त्रिक रूपमा जति पनि ल एन्ड अर्डरलाई हातमा नलिकन हाम्रो फेरि यो एउटा आन्दोलन, ठुलो आन्दोलन गर्ने। हामी विमल गुरुङको साथ छौँ, उहाँको हात दरिलो गर्नलाई, र जबसम्म हाम्रो लक्ष्य प्राप्त हुँदैन तबसम्म उहाँलाई सहयोग दिने। र हामीले त्यही भनेको छौँ, जीटीए अब हामीले त्यागेकै छौँ। हिजो पनि अध्यक्ष महोदयसँग म भेटेँ पार्टी मासमा, उहाँले एकदमै अब जीटीए निकालिसकेको छ, यो खारिज भएको छ। अन्त यसमा चाहिँ अब हामी सबै जनता मिलेर, अन्त सबभन्दा ठुलो के कुरा छ भने हिजो एउटा जेएलपीको जो सुनिल राई मऱ्यो, त्यो पनि उसको दाजु एउटा जेएलपीको भाइ हो। 3 जना नानीहरू शहीद भएको थियो। त्योभन्दा पहिला बिमला र निता पनि हाम्रै जेएलपीका छोरीहरू हो। तर यसकारण हामी जति पनि भूतपूर्व सैनिक मोर्चाहरू छौँ, फेरि पनि अब हामी सङ्गठित रूपले अलिकति हामीले स्ल्याक भएर बसेका थियौँ घरघरमा, तर अब यो सिचुएसनमा, यो परिस्थितिमा हामी सबै खडा भएर हामी फेरि पनि आफ्नो जाति माटोको लागि खडा हुनेछ। आज जस्तो स्टुडेन्ट्स विद्यार्थीहरूले भन्यो कि तपाईँहरू बुढोहरू हाम्रो भविष्यको लागि लड्नु भएको, तर आज हामी विद्यार्थी मोर्चा पनि हामीलाई एजुकेसन चाहिएन, स्कुल चाहिएन, हामी आफ्नो भविष्यको लागि जातिमा आफै लड्छु भनेर जो यो म नानीहरूले आज वक्तव्य दिएको छु त्यसले एकदमै छोएको छ। अब हामी पनि एकदमै अर्गनाइज गरेर एकदम राम्रो डिसिप्लिन प्रकारले सबै भूतपूर्व सैनिक मोर्चा यहाँ मात्र होइन, पुरा इन्डियाको भूतपूर्व सैनिक मोर्चा उठाएर हामी अर्गनाइज गर्नेछौँ। अन्त यो पनि म भन्न चाहन्छु, आज रेगुलर आर्मी या सीआरपी जब कश्मीरमा डिप्लोय हुन्छ त्यति बेला त्यहाँको जनताले ढुङ्गा हान्छ, त्यहाँको जनताले गोली बर्साउँछ। तर आज जब आर्मीको फ्ल्याग मार्च यहाँ कालिम्पोङमा हुन्छ, दार्जिलिङमा हुन्छ, हामी जय जवान भारत माताको जय भनेर त्यो प्रकारको हामी एकदमै खाँटी यो देशको नागरिक हो। र पनि किन देशले आज मोदी सरकार किन चुप छ, किन अझैसम्म के एटेन्सन दिएको छैन? आज हाम्रो मेम्बर अफ पार्लियामेन्ट अरूलाई म भन्न चाहन्छु, किन उहाँ आएर फिजिकली गर्दैन? आज किन ममता ब्यानर्जीले भन्छ म मेरो सबै पहाड, I love मेरो पहाड, पहाड हाँसेको म देख्न चाहन्छु, कञ्चनजङ्घा हाँसेको देख्न चाहन्छ। तर आज जब पहाड जलिरहेको छ ऊ किन विदेशमा गयो, त्यो हामी क्वेसन गर्छौँ। र त्यही भन्न चाहन्छु, आज हाम्रो जति पनि भूतपूर्व सैनिक मोर्चाहरू छौँ, अब अझै पनि हामीले अर्गनाइज गरेर जापका भूतपूर्व सैनिक मोर्चा पनि हाम्रो गौतम साहबहरू सबै आज मलाई भने हामी तपाईँहरू साथ छौँ। हामी एक भएर अब हाम्रो लक्ष्य प्राप्त गर्नुलाई एक कदम मिलाएर हामी अगाडि बढ्नेछौँ र त्यस कारण आज प्रेस कन्फरेन्स गर्छौँ। यही।
गोर्खाल्यान्ड मागको निम्ति आवाज उठान गर्नु अनि बंगाल सरकारको दमन नीतिको विरोध जनाउन आज कालेबुङमा जनसमुद्र उर्लिएको थियो। जुलुसमा विभिन्न राजनैतिक दलका कार्यकर्ताहरू एकमुष्ट बनेर गोर्खाल्यान्डको नारा लगाउँदै निस्किएका थिए।
अनिश्चितकालीन पहाड बन्दको क्रममा हजारौं जनता गोर्खाल्यान्डको माग गर्दै सडकमा ओर्लिने क्रम जारी रहेको छ। कालेबुङ सहरको सडकमा आज पनि हजारौं जनताले छुट्टै राज्य गोर्खाल्यान्डको माग गर्दै नाराबाजी गरेका थिए। अहिले घरि दैनिक गोर्खाल्यान्डको माग गर्दै सडकमा ओर्लिने जनताको भिड दैनिक वृद्धि भइरहेको छ। बन्दको पाँचौं दिनमा निस्केका भिडले मुख्यमन्त्री ममता ब्यानर्जीको पुतला पनि दहन गरेको छ। हजारौं संख्यामा निस्केका जुलुसले कालेबुङ सहर परिक्रमा गरिसकेपछि डम्बर चोकमा आइपुगेर मुख्यमन्त्री ममता ब्यानर्जीको पुतला दहन गरेको हो। यस क्रममा मानिसहरूले मुख्यमन्त्री ममता ब्यानर्जी मुर्दाबाद भन्दै जोरदार नाराबाजी पनि लगाएका थिए। अनिश्चितकालीन बन्दको पाँचौं दिनमा गोर्खा जनमुक्ति मोर्चा, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी, जनआन्दोलन पार्टीका कार्यकर्ताहरू एकैसाथ जुलुसमा हिँडेका थिए। जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलन अब जनताको आन्दोलन भएको कारण जापले अब आफ्नो पार्टीको झण्डा पार्टी कार्यालयमा नै राखेर जनतासँगै जनता नै भएर जुलुसमा हिँड्ने घोषणा गरेपछि जापका कार्यकर्ताहरूसँगै क्रामाक्पाका कार्यकर्ताहरू पनि आफ्नो दलको झण्डा त्यागेर जुलुसमा हिँडेका थिए। यस क्रममा केही मोर्चा कार्यकर्ताहरूले भने गोजमुमो पार्टीको झण्डा बोकेका थिए।
इन्डियाको वर्दी लगाएर इन्डियाका मान्छेलाई कुट्नु पाउँदैछ भने हामी झन्डा बोकेर किन अघि बढ्नु पाउँदैनौँ? हामी त हाम्रो गलत हतियारहरूलाई हतियार वेपन्स भनेको छ, त्यो हतियार त हामी हाट बजारमा बेच्छौँ त, त्यो त हाम्रो मात्र हो, कसरी पक्रिनु पाउँछ उनीहरूले? यो साह्रै थिचोमिचो भएको छ। अब स्टुडेन्ट्सहरूले फेसबुक वाट्सएप चलाएर मात्रै हुँदैन, अब अघि बढ्ने समय आएको छ, सबै समय आएको छ। We all have to be together. बाह्रको स्टुडेन्टहरू कहाँ हरायो? निस्केको छैन। ए 100मा 15% मात्रै स्टुडेन्ट्सहरू मैले आज देखेँ। लाज लाग्दो कुरो हो। हाम्रो गोर्खे दाजुभाइ दिदीबहिनीहरू यहाँ गोली थापेर यहाँ गोली थापेर लडिरहेको छ भने घरमा पलङमा सुतेर फेसबुक वाट्सएपमा चलाएर हुँदैन। यो हाम्रो सेन्टिमेन्टमा लाग्ने कुरो हो, लाजमर्दो कुरो हो। त्यस्तो देखेर कसरी चुप लागेर बस्नु सक्छ? अब सबैजनाको युनिटी हुने बेला आएको छ। अब बङ्गाल सरकारलाई देखाउनु पर्छ स्टुडेन्टको पावर चाहिँ कस्तो हुन्छ, अब देखाउने बेला आएको छ।
अनिश्चितकालीन बन्दको पाँचौं दिन कालेबुङको रिङकिङपोङ रोड स्थित चिल्ड्रेन पार्क नजिक सीआरपी बोक्ने बलेरो वाहन तोडफोड गरिएको छ। उक्त घटना दिउँसो 1 बजेतिर भएको हो। घटनाको आरोपमा पुलिसले तत्कालै एक युवकलाई पक्राउ गरे पनि पछिबाट उनलाई सोधपुछ गरेर छोड्ने कार्य भएको छ। पुलिसले युवकलाई पक्राउ गरेको हल्ला एकाएक जुलुसमा निस्केका भिडले थाहा पाएपछि उक्त भिड सोझै थाना घेराउ गर्न गएको थियो। पछिबाट पुलिसले तत्कालै युवकलाई छोड्ने कार्य गरेपछि भिडले थाना घेराउ कार्य गरेन। अनिश्चितकालीन बन्दको पाँचौं दिन कालेबुङ जिल्लाको गैरीबासमा अवस्थित पुलिस आउटपोस्टमा आगो लगाइएको घटना प्रकाशमा आएको छ।
रातिको समयमा अज्ञात मानिसहरूले पुलिस आउटपोस्टमा आगो लगाएपछि उक्त आउटपोस्ट पूर्ण रूपले जलेर खरानी भएको छ। यसका साथै आज दिउँसो राष्ट्रिय राजमार्गमा वाहनमा आगो लगाएको घटना प्रकाशमा आएको छ। राष्ट्रिय राजमार्गलाई बन्दबाट छुट राखेको कारण अहिलेसम्म राजमार्गमा वाहनहरूको चलाचल भइरहेको थियो भने राजमार्गमा आज वाहनमा आगो लगाएको घटना प्रकाशमा आएपछि अहिलेघरि वाहनहरूको चलाचल ठप्प रहेको थाहा लागेको छ।
प्रगतिशील ट्याङ्कर ड्राइभर एसोसिएसनले बिहिबारदेखि पेट्रोल लिएर सिक्किम जाने आफ्नो सम्पूर्ण वाहनहरू सिक्किम नपठाउने घोषणा गरेको छ। एसोसिएसनका अध्यक्ष विगेन्द्र लामाले उक्त घोषणाबारे अवगत गराउँदै प्रतिदिन एसोसिएसनको 60 देखि 70 वटा वाहनहरू पेट्रोल लिएर सिक्किम जाने गरेको बताएका छन्।
म विगेन्द्र लामा, प्रगतिशील ट्याङ्कर ड्राइभर एसोसिएसनको प्रेसिडेन्ट, साथै कालिम्पोङ महासङ्घ चालक महासङ्घको भाइस प्रेसिडेन्ट हाइवेबाट। र हाम्रो जुन प्रकारले राज्य सरकारले अत्याचार अन्याय गरिरहेको छ हाम्रो दार्जिलिङ कालिम्पोङवासीलाई, त्यसको विरोधमा हामी जुन चाहिँ सिलगढी एनजिपीबाट इन्डियन ओइलबाट तेल बोकेर हामी सिक्किम जाने ट्याङ्करहरू जति छौँ, उहाँ ड्राइभर साथीभाइहरूको हामी आज मिटिङ बसेर आएको र मिटिङमा हामीले सरसल्लाह गऱ्यौँ। यो अत्याचार अन्याय बेसी नै भयो र हामीले पनि यो आफ्नो जातीय उन्मुक्तिको लागि केही गर्नुपर्छ भनेर यो मिटिङ कल गरेको थियौँ र यो मिटिङमा हामीले एउटा निर्णय लिएको छौँ र बिहिबार बिहानदेखि, आज सोमबार भएको, बिहिबार बिहान 6 बजेदेखि हामी कुनै पनि इन्डियन ओइल भयो या बिपिसिएल भयो या एचपिसिएल कुनै पनि ट्याङ्करले तेल बोकेर सिक्किमतर्फ जाँदैन जबसम्म चाहिँ राज्य सरकारले यो अन्याय अत्याचार बन्द गर्दैन। त्यति नै हाम्रो
ट्याङ्कर के सिक्किमको मात्रै ट्याङ्कर
वेस्ट होइन, डब्लुबी एसके दुइटै गाडीहरू हाम्रो सङ्गठनमा जति छ त्यो हाम्रो सङ्गठनमा 100 भन्दा बेसी गाडीहरू छ, त्यो गाडीहरू कुनै पनि चल्दैन बिहिबार बिहानदेखि।
कामी सांस्कृतिक तथा विकास बोर्डका सदस्य नारद घतानी अनि टीआर गजमेरले आफ्नो पदबाट राजीनामा दिएका छन्। उनले विश्वकर्मा युथ एसोसिएसनका मुख्य सल्लाहकार पदबाट पनि राजीनामा दिएका छन् भने उनीसितै अन्य 13 जनाले पनि एसोसिएसनबाट राजीनामा दिएका छन्।
आजको यो परिस्थितिलाई हेरेर र हामी चाहिँ यो सहुलियत र यो घरको बनाउने उसमा नभुलिएर चाहिँ हामी आजको हाम्रो सन्ततिमाथि जुन चाहिँ आपत आइलागेको छ र यसलाई आत्मसात गर्दै र ती शहीद भएकाहरूलाई हाम्रो श्रद्धाञ्जली अर्पित गर्दै म पूर्ण रूपले उक्त बोर्डको सदस्य र विश्वकर्मा युथ एसोसिएसनको चिफ एडभाइजरबाट म आफ्नो एकदम होस हवासको साथमा अब हिजोदेखि नै हामीले खासमा रिजाइन दिइसकेको थियौँ। हामीले एउटा विज्ञप्ति हिजो पनि दिएको छौँ र अबदेखि उसो उक्त बोर्डमा हाम्रो र त्यो विश्वकर्मा युथ एसोसिएसन डाक्टर राम छमसँग हाम्रो कुनै सम्पर्क हुने छैन र हामी निस्वार्थ भावनाले हामी चाहिँ अब यो हाम्रो भावी सन्ततिको लागि एकजुट भएर काँधमा काँध मिलाएर अघि बढ्नको लागि हामी यस बोर्डलाई त्यागेर हिजोको दिनदेखि हामी पूर्ण रूपले, हुन त हामी पहिला पनि त्यति हामी त्यो तृणमूल कङ्ग्रेसको उसमा त हामी बसेको थिएनौँ, तर
र बोर्डको लागि चाहिँ हामी यही भन्छौँ कि हामीले जुन कर्म गर्यौँ त्यो हामी सबैको लागि गर्यौँ र जातभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, यस सत्यलाई चाहिँ हामी आत्मसात गरेर अगाडि बढेका छौँ हिजोदेखि। र हामी जतिजनाले पनि हामी बोर्ड अथवा मेम्बरसिप बिवाईबाट हामीले राजीनामा दियौँ। त्यसमा चाहिँ मुख्य सल्लाहकारको रूपमा हुनुहुन्छ श्री टीआर गजमेरज्यू, म स्वयं नारदमणि घतानी, मणिकुमार सिंह, काजी सिंह, यम कुमार रसाइली, श्री निर्मल रसाइली, दीपक कालीकोटे, दीपक दियाली, दिपेन कालीकोटे, कमल कालीकोटे, सुरज रसाइली, विजय घतानी, मणिकुमार दियाली, सञ्जय दियाली, मणिकुमार घिमिरे, सञ्जय दियाली, हामी सबैजना भएर चाहिँ हिजै नै हामीले राजीनामा दिइसकेका छौँ। र आउँदो दिनमा पनि यसले चाहिँ के बुझोस् भने हामी खालि सल्लाहकारहरूले मात्रै दिएका छौँ, जो पदाधिकारी गर्नुहुन्छ उहाँहरू चाहिँ यथावत त्यो संस्थामा अथवा त्यो मुहिममै बसिरहनु भएको छ। उहाँ।
दैनन्दिन समाचारमा आजलाई यति नै। भोलि पुनः भेट हुने नै छ। तबसम्मको निम्ति म शान्ति टटाल लगायत सम्पूर्ण दैनन्दिन टोलीलाई बिदा दिनुहोस्। नमस्कार।